इभन हाम्रो गण्डकी प्रदेशको योभन्दा पहिलाको मुख्यमन्त्री एम्स्टर्ड्याम गएर घुमेर आएर पुरा म फेवातालको बिचमा चाहिँ
एम्स्टर्ड्याम, मिनी एम्स्टर्ड्याम बनाउनु
मिनी एम्स्टर्ड्याम बनाउँछु भनेर सम्म भन्नुभयो होइन। त्यो इन्सपिरे हुन्छ क्या, झटक्क नयाँ कुरा देख्दा त गरिहालौँ भने। अनि त्यो एम्स्टर्ड्याम होइन, त्यो बनाउँदै बनाउँदै अनि क्रिस्टियाना भन्ने अर्को अमेजिङ ठाउँ छ क्या डेनमार्कमा, क्रिस्टियाना भन्ने ठाउँ छ। त्यो चाहिँ एम्स्टर्ड्यामको पनि ग्रेट ग्रान्ड फादर हो कि तिनीहरूको लागि। भनेको त्यहाँभित्र अझै ड्रग्सको सबै कुरा एकदम एक्सेसेबल, त्यहाँ भनौँ सबै कुरा छ क्या। त्यो क्रिस्टियाना हेभेन भन्छ उनीहरूको भाषामा, क्रिस्टियाना भनेको हेभेन हो क्या। भनेको उनीहरूले चाहिँ नसा भनेको स्वर्ग पनि त नसा रहेछ नि त लास्टमा होइन उनीहरूको अनुसार चाहिँ। अनि हो त्यो क्रिस्टियाना या त्यस्तै के त्यो हिप्पीहरू जब नेपालमा वाइल्ड आयो नि त, हिप्पीहरू त काठमाडौँ र पोखरा यस्तै सेन्ट्रिक भएर बस्यो। अनि त्यति बेला चाहिँ राजा महेन्द्र अनि योगी नरहरिनाथले चाहिँ हाम्रो देशमा म्याजिक मसरुम पनि पाउँछ। अब त्यो त इलिगलै छैन, अब यो त क्या होइन कि केटाहरूले चितवन गर होइन मर्न सक्छन् यार कहिलेकाहीँ, त्यस्तो हुनसक्छ नि त।
क्याटेगोराइजै छैन त्यो, रेकगनाइजै गरेको छैन। अँ अँ हो, मसरुमले
किन म्याजिकै पर्छ भने त स्योर छैन नि त, you are not sure on that नि त होइन।
त्यो त हो, त्यो त हो, ट्रु ट्रु ट्रु।
म म्याजिक मसरुमले मर्दैन मान्छे, के भन्छ बुद्धत्व पाउँछ मेरो हिसाबले त है, पर्न सक्छ नि त, किन no one is expert on that.
पोइजनसवाला मसरुम पऱ्यो भने हो
अनि त्यो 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 छैन नि त, त्यो क्याटेगोराइजै गरेको छैन नि त। अब झुक्किएर पऱ्यो भने त जे फेरि मसरुम is dangerous पनि, हिलर पनि हो अनि डिलर पनि हो अनि डायर पनि किलर पनि हो होइन।
हो हो, किलर पनि हो।
अनि अब त्यो पुरा लिगल तालले खान पाइरहेको छ। त्यो मसरुम त्यहाँ फल्छ, त्यो हात्तीको मसरुममा चाहिँ यो हुन्छ, गैँडाको मसरुममा यो हुन्छ, गाँजामा यो हुन्छ। अनि हामीले चाहिँ यहाँ चाहिँ यो चितवनमा त्यो सौराहामा सबैले याद गरेर एउटा आइल्यान्ड जस्तो बनेको छ क्या खोलाबाट, खोलाले गर्दा होइन। त्यो आइल्यान्डमा वरिपरि गयो भने अनि त्यहाँ जान्न पर्ने, अनि त्यहाँ चाहिँ एउटा त्यो क्रिस्टियाना जस्तो एउटा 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 यस्तो स्मोक स्टोनर्सहरूलाई या ड्रग युजर्सहरूलाई या भनौँ न अहिले त अब my body my choice user सोच भएकोहरूलाई, त्यति बेला पो ड्रग युजर भन्थ्यो, अहिले त my body my choice वाला क्याटेगोरी हो नि त उनीहरू। हो तिनीहरूलाई चाहिँ my body my चोइसको लागि चाहिँ नेपालमा चाहिँ काठमाडौँ त सनातनीय प्रकृतिको सहर भयो, पोखरा प्रकृतिको सहर भयो होइन। यहाँ चाहिँ यो दुइटाबाट चाहिँ बाहिर लानुलाई चितवनमा लगेर राख्दाखेरि चाहिँ त्यहाँ चितवनमा त अब त्यहाँको इन्भाइरोमेन्ट पनि अलिक भर्सटाइल छ, अलिक समर डिप छ, अनि त्यो भनौँ ड्रग युजरहरूलाई नि एकदम फ्रेन्डली हो क्या त्यो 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 खालको इन्भाइरोमेन्ट भनेको भनौँ न कोकी नै खानु पऱ्यो भने मोइस्ट हुँदैन अब भनौँ न फ्रेङ्कली भन्नुपर्दा। अब म्याजिक मसरुम पनि छिटो सुक्ने भयो त्यहाँ ट्राई गर्नु। भनेको त्यो लेभलको सोच भएको हाम्रो राजा थियो कि कुनै बेला फ्युचरमा यो चाहिन्छ यो हो भनेर बुझेको राजा थियो क्या होइन। युनाइटेड नेसन्समा देश दर्ता नगराएको भए ल हो, म पृथ्वीनाथ भोलि नै होइन, अब कहिले पौष आउँ यो हुँदैछ त्यो हाम्रो राष्ट्रिय उस होइन।
भोलि नै सायद 27 गते।
तर त्यसपछि त युनाइटेड नेसन्सले संसारलाई रुल गरिसकेपछि यो देशलाई त महेन्द्रले देश बनाएको नि त। मलाई सबभन्दा के लाग्छ भने म काङ्ग्रेस एमाले पार्टीगत रूपमा जान्न कि, तर मेरो ड्याडहरू मेरो हजुरबाहरू के भएको तपाईँहरू यार, त्यो महेन्द्रले गरेको त्यस्तो राम्रो काम लुकाउनलाई तपाईँले गिरिजा प्रसाद कोइराला, बिपी होइन, अनि यो they have done a lot, that there is no doubt. मैले त केही नै गरेको छैन तिनीहरूको गिरिजाको लेखी त मैले 0.0001% पनि कन्ट्रिब्युसन टु my nation गरेको छैन होला। त्यो भोलि फेरि मेरो इतिहासले बताउला, तर मेरो लागि चाहिँ त्यो गरेको छैन। तर पनि त्यत्रो धेरै बिपी, गिरिजा, मनमोहन यो पार्टीको मान्छेहरूलाई या दुई चारजना गीत गाउने र कविता भन्ने मान्छेहरूलाई यस्तो इम्पोर्टेन्ट दिएर यत्रो टपिकाइज गरेर यत्रो बुकमै राख्दा महेन्द्रलाई चाहिँ किन स्पेस नदिए यिनीहरूले? महेन्द्रले गरेको, किनभने उसले ऊ नराम्रो सोचेर गरेको भए पनि त एउटा हामी यार संसारको सबभन्दा भयङ्कर डिक्टेटरको बारेमा त के अरे उसहरू फिल्महरू बनाइरहेको हुन्छ होइन, किताबहरू लेखिरहेको हुन्छ कि जसले करोड लाखौँ मान्छेहरू मारिदियो तिनीहरूको हिटलरको बारेमा त हामी यत्रो कुरा गरेर हुन्छ। That guy who die for the nation, के ऊ मरेको हो क्या, उसलाई मारिएको हो क्या। नेपालमा इतिहास खोज जेसुकै खोज आएर कुरा गरौँ होइन, उसलाई मारिएको, ऊ मर्ने मान्छे होइन होइन, ल मऱ्यो नै के, मारिएको होइन रे, अब पत्याउँदैन रे, यस्तो झन् गजडीले भनेको कुरा त कसरी पत्याउनु, ल मरेकै भयो भने he was trying the best के हाइवे बनाइरहेको थियो, ट्रेनको लिक बन्दै थियो नेपालमा होइन, हरेक मन्दिर मठ मन्दिरहरू। अहिले राजा महेन्द्र यो देशमा नजन्मेको भयो ब्रदर, तपाईँ अहिले अन्नपूर्ण बेस क्याम्प ट्रेक जाने ठाउँै हुन्थेन। तपाईँ अहिले कन्जर्भेसन एरियाहरू छन् नेपालको, यो सबै यिनीहरूले घडेरी बनाएर प्लटिङ गरेर कसम बेचिदिइसक्थ्यो, कसम होइन घडेरी नै बनाएर बेचिदिन्थ्यो क्या। अहिले पनि तपाईँको जुन अन्नपूर्ण कन्जर्भेसन एरिया वरिपरिको जुन ठाउँहरू छ नि, जुन कन्जर्भेसन एरियामा परेको छैन नि, त्यो सबै पोलिटिकल मान्छेहरूको घर घडेरी या त्यहाँ पुरा त्यो फार्म स्टेहरू होमस्टेहरू छ है। अनि यता तपाईँको सुदूरपश्चिमतिर जानुहोस् या चितवनमै हेर्नुहोस् होइन, भनेको त he was so far sighting guy कि उसले चाहिँ जे त्यो गाँजाको विषयमा उस गऱ्यो, म त खास महेन्द्रलाई फलो गर्नुपर्ने मान्छे नै होइन, मलाई राज संस्था त मलाई मतलबै नभएको कुरा, तर गाँजासँग जोडिएर यसको रिसर्चमा भित्र छिर्दै छिर्दा त राज संस्था अनि महेन्द्रको कन्ट्रिब्युसन होइन, त्योभन्दा अगाडि सुरेन्द्र एउटा राजालाई चाहिँ मारिदिएको छ क्या हाम्रो इतिहासमा होइन। त्यो राजालाई नमारेको भए हाम्रो देश अहिले इन्डिया कि चाइना हुन्थ्यो कि। अनि राणा शासन आयो नि, अस्ति हाम्रो प्रोफेसर सरले पनि आएर भन्नुहुन्थ्यो, उहाँकै कुरा कतिले विश्वास मान्दैन कि। मैले एक दुईजनालाई त्यो क्लिप, त्यो भिडियो क्लिप देखाएँ होइन, कहाँ यस्तो हुन्छ जङ्गबहादुर हुन्छ, किनभने हाम्रो त इतिहास पढ्ने, त्यो आर्काइभ हेर्ने, ढटोल्ने, खोज्ने भन्ने बानी छैन। टियुको त लाइब्रेरी छैन, अनि मेरो कसरी ज्ञान बढ्छ क्या होइन। म यस्तो लाइब्रेरी भएको स्कुलमा पढेर +2 पास गरेँ कि मैले, जहाँ मलाई चाहिने किताबहरू पनि थिएन क्या। बेसिकली भन्दा स्कुललाई चाहिने किताब थियो, त्यो क्याटेगोराइज गरेर स्कुलमा यो यति किताब चाहिन्छ लाइब्रेरीको लागि भनेर। तर मलाई चाहिँ, मैले त 12 कक्षा पढ्दा त विश्व अध्ययन गरेर भ्याउनु पर्ने हो नि त, तर थिएन कि त्यहाँ। 12 कक्षा सबै पास गर्नलाई चाहिने बुकहरू मात्रै थियो कि, अनि पढेकै छैन कि। अनि त्यो भनेको जङ्गबहादुरले गरेर ब्रिटिसले एक्सप्लेन गरेको, त्यसलाई ब्रिटिसले त आफ्नो त्यो जङ्गबहादुरको कुरालाई त एक्जिरेट गरेर त लेखेन होला नि त, त्यो फ्याक्ट लेख्यो होला, अझ कति घटायो होला कि, त्यो कुरा पनि विश्वास गर्दैन यार नेपालीहरू। भनेको त्यो पढ्ने र अनि अरूले भनेको सुन्ने नसुन्ने बानी भएर क्या। राणा शासनले त्यति बेला जङ्गबहादुरले जुन त्यो प्रोफेसर सरले पनि एक्सप्लेन गर्नुपर्छ, he never take a power, he was given always. त्यति बेला जङ्गबहादुरको बाउ या जङ्गबहादुरको टाइममा त्यति बेला तिनीहरूले एउटा गुड डिसिजन नगरेको भए आज हामी चाइना कि इन्डिया हुन्थ्यो कि। हाम्रो राज संस्था त्यो लेली त्यो भनेछ नि एउटा ब्रिटिसले, त्यसको त्यो रिसर्च, त्यो पेपरहरू, त्यो चिज चाहिँ मैले पनि हेरेको छु क्या। देश बन्दै गर्दा कहाँ चुकेको थियौँ हामी, पृथ्वीनारायण शाहपछि हामी धेरैचोटि चुक्न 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 लागेको अवस्था छ क्या। भीमसेन थापा होइन, अनि जङ्गबहादुर होइन, अनि त्यसपछि आएर चाहिँ राजा महेन्द्र, यो सर्टन मान्छेहरूले चाहिँ त्यो चुक्न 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 लागेको बेलामा चाहिँ बचाएको छ क्या हामीलाई। हो त्यो मान्छेहरूको इतिहास यस्तो डाइभर्स गरेर साला अब हामी, मलाई जस्तै के, अब मैले भोलि अब अहिले क्यान्सरको मान्छेलाई ट्रिट गरिरहेको छु मैले बाइसाइड एउटा, त्यो घरमा जाँदाखेरि चाहिँ मलाई पुरा यता पुरा 84 भोजनसहित एउटा ऊ हुन्छ, स्वागत हुन्छ। यता फेरि मेरो छिमेकीले साला गजडी साला बाटोमा हिँड्दा पनि कि अब देख्छ नि त होइन, टिभीमा इन्टरभ्यूमा कता कता देख्छ, अनि उसले भनेको हुन्छ, अनि अर्कोले आएर मलाई भन्छ यार त्यो छिमेकीले यस्तो भन्छ यार तपाईँलाई, त्यसको जेलसी अर्कै हो नि त। भनेको अझै पनि हामी जस्तै हामीले बुझायो नि, लकडाउन नभएको भए त हामीलाई अझै 20 वर्ष लाग्थ्यो होला यो स्टेजमा। अहिले भने नि मैले जुन कन्फिडेन्टली भने नि लाउरेहरूले बनाएको ऱ्यापको जस्तो बाटो होइन हाम्रो। हाम्रो चाहिँ यो पुरै तलैबाट, हाम्रो चाहिँ जमिनबाटै खनेर टक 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 लेयर्स लेयर्स लेयर्स, कसलाई कहाँ राख्ने, कसलाई कहाँ राख्ने, कुन दिन मुद्दा हाल्ने। अब हामी आफै अभियानभित्रै बसेर सर्वोच्चमा मुद्दा हाल्न हामीलाई कति गाह्रो भयो। सर्वोच्च अदालतमा गाँजा लिगल गरिदियो भनेर मुद्दा हाल्न हामीलाई 2 वर्षभन्दा बढी लाग्यो नि त होइन।
त्यस्तै भयो।
भनेको बाहिरबाट हेर्दा त यो एक्टिभिस्टहरू खतरा छ गरिरहेको छ नि त, तर म आफै पनि आफैसँग युद्ध लडेर गइरहेको छु कि, किनभने पहिला त मेरो घरमा मैले कति कुरा उस गर्नुपर्ने हुन्छ नि त। म यस्तो भएछ ब्रो, मलाई होइन एउटा पब्लिक प्रोग्राममा त गइहाल्यो, साइडबाट अङ्कलले चाहिँ के भन्नुभयो भने अब साथीको फ्यामिलीको प्रोग्राममा गइहाल्यो, अनि उसलाई त नबोलाए हुन्थ्यो नि यार भनेर हल्का 2-3 पेक हान्नुभयो अङ्कलले होइन, अब भनिदिइहाल्नु भयो कि। अब बिचरा अङ्कलको र मेरो पर्सनल कन्भर्सेसन्स, अङ्कल हामी भेट्दाखेरि we are too good, तर गाँजाको कुरा गर्ने मान्छे इभेन्टमा आउँदाखेरि यहाँ सबै गजडी रहेछ कि कन्सेप्ट। अङ्कलले पनि कसैको त्यो थियो एउटा बिहा थियो, अनि त्यसमा चाहिँ अनि मलाई पनि रियलाइज भयो क्या त्यो दिनबाट चाहिँ, then I realizes साला अब बिहामा म गएर बिहा हुन्न भने मात्रै म जान्छु, तर म जान्दिनँ। त्यो बिहापछि सायद म अस्ति मेरो अङ्कलको छोरीको बिहामा गएँ, त्यो पनि जान्थेन म ड्याडी मम्मी क्यानाडा भएको बेला पऱ्यो, अनि अङ्कलको छोरीको बिहा भएर अनि म जानु पऱ्यो क्या एज अ ब्रदर।